अब म टीकापुर नगरपालिकाको स्थानीय उद्योग दर्ता सञ्चालन व्यवस्थापन र नियमन सम्बन्धी विधेयक 2078 प्रस्तुतिको लागि विधेयक समितिका संयोजक अक्कल माझीलाई समय प्रदान गर्दछु।
धन्यवाद। सभा अध्यक्ष महोदयको अनुमतिद्वारा पुनः म टीकापुर नगरपालिकाको स्थानीय उद्योग दर्ता सञ्चालन व्यवस्था नियमन सम्बन्धी मस्यौदा विधेयक यहाँहरूको बीचमा वाचन गर्न गइरहेको छु। प्रस्तावना। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11(5) बमोजिम स्थानीय तहको लघु घरेलु र साना उद्योगको दर्ता, नवीकरण र खारेजी, नियमन, विकास, प्रवर्धन र व्यवस्थापन गर्ने अधिकार र औद्योगिक व्यवसाय ऐन 2076 को दफा 61 बमोजिम स्थानीय तहले उद्योग प्रशासन सम्बन्धी कार्य गर्न सक्ने भनेर लघु उद्योग र घरेलु उद्योगलाई दर्ता, प्रशासन तथा नियमन सम्बन्धी कार्य सङ्घीय तथा प्रदेश कानुनमा व्यवस्था भएबमोजिम स्थानीय तहले गर्न सक्ने अधिकार भएकोले सो कानुनी व्यवस्थाको कार्यान्वयनको लागि स्थानीय सरकार सञ्चालन 2074 को दफा 103 को अधिकार प्रयोग गरी टीकापुर नगरपालिकाको नगरसभाको बैठकबाट यो ऐन पारित गरी जारी गरिएको छ। परिच्छेद 1 प्रारम्भिक संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम टीकापुर नगरपालिका स्थानीय उद्योग दर्ता सञ्चालन व्यवस्था र नियमन सम्बन्धी व्यवस्था 2070 रहेको छ। परिभाषा विषय वा प्रसङ्गले अर्को लागि उद्योग नियमन शाखा भन्नाले, कार्यपालिका भन्नाले, नगरपालिका तोकेको वा तोकिएको प्रमुख भन्नाले भन्ने कुराको यहाँ व्यवस्था गरिएको छ। यहाँहरू सबैको हात हातमा छ, त्यसैले वाचन गर्नुहोला। प्रमुख प्रशासनिक अधिकृत भए लघु उद्यम भन्नाले वातावरणीय र स्थानीय उद्योग, साना उद्योग भन्नाले के सम्झिनु पर्दछ भन्ने सन्दर्भमा यहाँहरूको हात हातमा परिरहेको छ, पढ्नुहोला। परिच्छेद 2 स्थानीय उद्योग दर्ता र नियमन। उद्योग दर्ता गर्नुपर्ने। यस नगरपालिकाभित्र स्थानीय उद्योग स्थापना र सञ्चालन गर्नका लागि यस ऐन बमोजिम दर्ता नगराई सञ्चालन गर्न वा गराउन हुँदैन। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ हुँदाका बखत प्रचलित सङ्घीय औद्योगिक व्यवसाय सम्बन्धी कानुन बमोजिम दर्ता भई यस नगरपालिकाको भौगोलिक क्षेत्रभित्र सञ्चालनमा रहेका स्थानीय उद्योगले यस ऐन बमोजिम पुनः दर्ता गराउनु पर्ने छैन। उपदफा 2 बमोजिम दर्ता भएको उद्योगले उद्योग नियमन शाखामा नवीकरण वा नियमनको लागि निवेदन दिएमा यस ऐन बमोजिम नियमन हुनेछ। उद्योग दर्ता गर्न निवेदन दिनुपर्ने व्यवस्था गरिएको छ। त्यसै गरी उद्योग दर्ताको सिफारिस लिनुपर्ने, उद्योग दर्ताको प्रमाणपत्र दिनुपर्ने र वातावरणमा प्रतिकूल असरको निराकरण गर्नुपर्ने, व्यावसायिक उत्पादन वा कारोबार प्रारम्भ गरेको जानकारी दिनुपर्ने, यसै गरी अवधि थपको लागि निवेदन दिन सक्ने, अनुगमन गर्ने, उद्योग स्थानान्तरणको लागि स्वीकृति लिनुपर्ने व्यवस्था परिच्छेद 1 मा गरिएको छ। विवरण उपलब्ध गराउनुपर्ने, उद्योग बन्द गरेमा जानकारी दिनुपर्ने, उद्योगको दर्ता खारेजी गरेमा जानकारी दिनुपर्ने, उद्योगमा कार्यरत श्रमिक लगायतका सम्पूर्ण कर्मचारीको दायित्व फरफारक गरेको विवरण, उद्योगको अन्य दायित्व फरफारक प्रतिवेदन, उद्योगको स्थिर पुँजी वा क्षमता परिवर्तन वा हेरफेर गर्न स्वीकृति लिनुपर्ने यावत व्यवस्था परिच्छेद 2 मा गरिएको छ भने परिच्छेद 3 मा उद्योगको नवीकरण, उद्योगको वर्गीकरण, घरेलु उद्योग, परम्परागत सिप र प्राथमिकमा आधारित उद्योग, श्रममूलक र खास सिप, स्थानीय कच्चा पदार्थ एवं स्थानीय प्रविधि, कला तथा संस्कृतिमा आधारित इन्जिन उपकरण वा मेसिनको प्रयोग गरेको भएमा बढीमा 10 किलोवाटसम्मको क्षमताको विद्युतीय ऊर्जा प्रयोग गरेको र अनुसूची 1 मा उल्लेख भए बमोजिमका उद्योगहरू र यो उद्योगको वर्गीकरण पनि यहाँ गरिएको छ। परिच्छेद 5 मा उद्योगलाई प्रदान गरिने छुट सुविधा वा सहुलियत सम्बन्धी व्यवस्था गरिएको छ। कर सम्बन्धी छुट सुविधा वा सहुलियत यस ऐन अन्तर्गत दर्ता भएको उद्योगलाई सङ्घीय कानुन बमोजिम छुट सुविधा र सहुलियत अन्तिक्रम्य हुने छैन। अब क्लियर होइन, ठिक छ। लघु उद्यमको लागि अन्य सुविधा एवं सहुलियत, जग्गा सम्बन्धी व्यवस्था, लिजमा जग्गा उपलब्ध गराउने, छुट सुविधा र सहुलियतको प्रत्याभूति, औद्योगिक सुरक्षा सम्बन्धी व्यवस्था, अनुदान दिन सक्ने, छुट सुविधा वा सहुलियतको दुरुपयोग हुन गर्न नहुने सबै व्यवस्था परिच्छेद 4 मा गरिएको छ। र परिच्छेद 5 मा एकल बिन्दु सेवा केन्द्र सम्बन्धी व्यवस्था गरिएको छ। एकल बिन्दु सेवा केन्द्र स्थापना यस ऐन तथा प्रचलित अन्य कानुन बमोजिम उद्योग लगानीकर्तालाई प्राप्त हुने छुट सुविधा वा सहुलियत र उद्योगको लागि आवश्यक पर्ने पूर्वाधार सम्बन्धी सेवा समयमै सरल र सहज रूपमा एकै थलोबाट उपलब्ध गराउने सम्बन्धमा नगर कार्यपालिकाले स्थानीय राजपत्रमा सूचना प्रकाशन गरी एकल बिन्दु सेवा केन्द्रको रूपमा उद्योग नियमन शाखाले काम गर्नेछ। अनि व्यवस्था छ। परिच्छेद 6 मा सजाय र पुनरावेदन सम्बन्धी व्यवस्था गरिएको। सजाय सम्बन्धी व्यवस्था कसैले निम्न बमोजिमको कार्य गरेमा यस ऐन बमोजिम उत्तरदायी हुनेछ। कसैले यस ऐन बमोजिम उद्योग दर्ता गराई वा नगराई उद्योग स्थापना वा सञ्चालन गरे वा नगरेको सम्बन्धमा उद्योग नियमन शाखाले तोकिएको बमोजिम आवश्यक अनुसन्धान, छानबिन वा निरीक्षण गर्दा वा यस ऐन बमोजिम उद्योग दर्ता नगराई उद्योग स्थापना वा सञ्चालन गरेको पाइएमा दफा 8 बमोजिम वातावरण प्रतिकूल असरको निराकरण नगरेको पाइएमा, दफा 12 बमोजिम स्थानीय उद्योगले विवरण उपलब्ध नगरेको पाइएमा, दफा 13 बमोजिम तोकिएको विवरण तोकिएको अवधिभित्र उपलब्ध नगरेको पाइएमा, दफा 24 बमोजिम स्थानीय उद्योगलाई प्राप्त छुट सुविधा वा सहुलियत दुरुपयोग गरेको पाइएमा, दफा 34 बमोजिम व्यावसायिक सामाजिक जिम्मेवारी पुरा नगरेमा, उपदफा 1 बमोजिमको कार्य गरेको ठहरिएमा प्रमुख कार्यकारी अधिकारीले 50,000देखि 3 लाखसम्म जरिवाना तोक्न सक्नेछ। पुनरावेदन सम्बन्धी व्यवस्था, यदि चुत्त नबुझेमा सो व्यक्तिले चाहिँ पुनरावेदन पनि गर्न सक्ने व्यवस्था यसमा गरिएको छ। परिच्छेद 7 मा स्थानीय उद्योग प्रवर्धन समिति, स्थानीय उद्योग प्रवर्धन समितिको गठन, लघु उद्यम, घरेलु उद्योग तथा साना उद्योगको प्रवर्धन सम्बन्धी कार्यलाई प्रभावकारी बनाउन उद्योग नियमन शाखाले नगर प्रमुखको अध्यक्षतामा आवश्यकता अनुसार दिएको निकाय र सरकारालयको प्रतिनिधित्व हुने गरी स्थानीय उद्योग प्रवर्धन समिति गठन गर्न सक्नेछ। नगर प्रमुख, नगरपालिका अध्यक्ष, नगर प्रमुख, नगर कार्यपालिकाका सदस्य मध्येबाट मनोनयन गर्नु भएको एकजना महिलासहित बढीमा 2 जना सदस्य, प्रतिनिधि जिल्ला प्रशासन कार्यालय सदस्य, प्रतिनिधि नगरपालिका स्थित स्थानीय उद्योगसँग सम्बद्ध छाता सङ्गठनका प्रतिनिधि मध्येबाट नगर प्रमुखले मनोनयन गरेको कम्तीमा एकजना महिलासहित बढीमा 2 जना सदस्य, प्रमुख जिल्ला तथा साना उद्योग कार्यालय समिति सदस्य, प्रतिनिधि उपभोक्ता हित संरक्षण सम्बन्धी कार्य गर्ने संस्थाहरूमध्येबाट नगर प्रमुखले मनोनयन गरेको एक प्रतिनिधि सदस्य, स्थानीय उद्योग नियमन शाखा शाखा प्रमुख सदस्य सचिव। उपदफा 1 बमोजिम गठित समितिको बैठक समितिका अध्यक्षले तोकेको मिति, समय र स्थानमा बस्नेछ। समितिले बैठकमा आवश्यकता अनुसार विषय विज्ञ, सरकारलाई निकाय एवं सम्बद्ध उद्योग व्यवसायी सङ्घ संस्थाका प्रतिनिधिलाई आमन्त्रण गर्न सक्नेछ। उपदफा 1 बमोजिम गठित समितिको सचिवालयको काम उद्योग नियमन शाखाले गर्नेछ। उपदफा 1 खण्ड ख र च बमोजिमका मनोनीत सदस्यको कार्य अवधि 2 वर्षको हुनेछ। स्थानीय उद्योग प्रबन्धन समितिको काम, कर्तव्य र अधिकारको पनि यहाँ व्यवस्था गरिएको छ। यदि औद्योगिक ग्राम पिपी पब्लिक प्राइभेट इन्गेजमेन्ट भन्ने सरकारी निजी सरकारी मोडेलमा स्थापना गर्न सहजीकरण गर्ने अनि यसै गरी उपदफा 1 बमोजिमको समितिले आफ्नो कार्यविधि आफै निर्धारण गरेर पनि अगाडि बढ्न सक्ने व्यवस्था गरिएको छ। परिच्छेद 8 प्रविधि औद्योगिक जनशक्ति, उद्योगलाई आवश्यक पर्ने जनशक्ति नेपाली नागरिकबाटै पूर्ति हुनुपर्ने गरी यसमा व्यवस्था गरिएको छ। र रुग्ण उद्योगको पहिचान, वर्गीकरण, सुविधा, सहुलियत तथा छुटको सन्दर्भको व्यवस्था गरिएको छ। करार गरी उत्पादन गर्न सक्ने कोष सम्बन्धी व्यवस्था गरिएको छ। लघु घरेलु तथा साना उद्यम विकास कोष, जोखिम पुँजी कोष, प्रविधि विकास कोष, औद्योगिक लगानी संरक्षण तथा प्रवर्धन कोष, व्यावसायिक सामाजिक जिम्मेवारी पुरस्कृत गर्न सकिने, बजार प्रवर्धन गर्न सक्ने, औद्योगिक करिडोर, औद्योगिक ग्राम तथा औद्योगिक क्लस्टर घोषणा गर्न सक्ने, स्थानीय उद्योगको गुनासो व्यवस्थापन गर्न सक्ने, बाधा अड्काउ फुकाउने अधिकार, अनुसूचीमा हेरफेर वा थपघट गर्न सक्ने, नियम निर्देशिका कार्यविधि मापदण्ड बनाउने अधिकार पनि यो समितिलाई दिएको छ। अनुसूची 1 मा दफा 16 को उपदफा 1 को खण्ड खसँग सम्बन्धित घरेलु उद्योगहरू handloom, pedal loom, semi automatic loom, कपडा वार्पिङ, परम्परागत प्रविधिबाट गरिने रङ्गाई, छपाई, सिलाइ, तयारी पोसाक बाहिर बुनाई, ऊन र रेशमका आधारित हाते बुनाइका राडी, पाखी, गलैँचा, पस्मिना पोसाक, हाते कागज र सोफमा आधारित वस्तु, परम्परागत कलामा आधारित वस्तु, परम्परागत मूर्तिकला, तामा, पितल, ढलोट, काँसर, जर्मन सिल्भर जस्ता धातुबाट हस्तनिर्मित भाँडा बर्तन तथा हस्तकला सामान, फलामबाट बनेका हस्तनिर्मित भाँडा बर्तन तथा घरायसी प्रयोगका चक्कु, चुलेसी, खुकुरी, हँसिया, कुटो, कोदालो जस्ता परम्परागत औजारहरू, सुन चाँदीबाट हस्तनिर्मित गरगहना वस्तु, भाँडा बर्तनहरू, बहुमूल्य, अर्ध बहुमूल्य तथा साधारण पत्थर जडान भएका समेत स्वदेशमा उपलब्ध किमती, अर्ध किमती तथा साधारण पत्थर, कडाई उद्योग, ग्रामीण छालाबाट हस्तनिर्मित वस्तुहरू, जुट, सवाई घाँस, चोया, बाबियो, सुती धागो, अल्लो आदि प्राकृतिक रेसामा आधारित उद्योग, पत्थरकला, ढुङ्गा कुदी बनाएका सामानहरू, पौवा थानका चित्र र अन्य परम्परागत चित्रकलाहरू, मुकुन्डो मास्क तथा परम्परागत संस्कृति दर्शाउने पुतली र खेलौना, परम्परागत संस्कृति बाजागाजा कला दर्शाउने विभिन्न प्रकारका हस्तकलाका वस्तु, काठ, हाड, सिङ तथा माटो, चट्टान र खनिजका कलात्मक वस्तुहरू, रेसा मिक्स तथा माटाका भाँडाकुँडा, हातले छाप्ने इँटा उद्योग को व्यवस्था गरेछ। अनुसूची 2 मा दफा 16 को उपदफा 2 को खण्ड कसँग सम्बन्धित ऊर्जामूलक उद्योग, जलस्रोत, वायु, सौरशक्ति, कोइला, प्राकृतिक तेल, इन्धन वा ग्यास, उपकरण निर्माण गर्ने उद्योग, विद्युत प्रसारण लाइन, विद्युत वितरण प्रणाली सम्बन्धी अनुसूची 2 मा यसरी उद्योगको व्यवस्था गरेर अगाडि बढ्न सकिने कुराको व्यवस्था छ। अनुसूची 3 मा दफा 16 को उपदफा 2 को खण्ड कसँग सम्बन्धित कृषि तथा वन पैदावार आधारित उद्योगहरू छ। फलफुल खेती, खाद्य वस्तु प्रसंस्करण, मत्स्य पालन, चिया बगान अनि अन्य गैर काठ सम्बन्धी पैदावारसँग आधारित उद्योगहरूलाई पनि सञ्चालन गर्न सकिने गरी यो मस्यौदाले व्यवस्था गरेको छ। अनुसूची 4 दफा 16 को उपदफा 2 को खण्ड घसँग सम्बन्धित पर्यटन उद्योग, पर्यटन आवास, मोटेल, होटल र रेसोर्ट तथा restaurant, travel agency, tour operator, healing centre, casino, massage spa, मनोरञ्जन पार्क, वन्यजन्तु आरक्षण यस्तै अरू व्यवस्था सम्बन्धी पनि काम कारबाही अगाडि बढाएर आफ्नो उद्योगलाई अगाडि बढाएर आय आर्जनमा टेवा पुर्याउने कामको व्यवस्था यो मस्यौदाले गरेको छ। अनुसूची 5 दफा 16 को उपदफा 2 को खण्ड 6 सँग सम्बन्धित सूचना सञ्चार प्रविधिमा आधारित उद्योग, खण्ड क सूचना प्रविधि उद्योग, technology park, IT park, biotech park जस्तै झटा mining, FM radio, digital cable TV network अनि यस्तै खाले व्यवस्थालाई अगाडि बढाउन सक्ने अधिकार यो कार्यविधि यो विधेयकले हामीलाई दिएको छ। म यति मात्रै वाचन गरेर यो सभा अध्यक्षको हस्तान्तरण गर्दै अहिलेलाई धन्यवाद।
सभाका सदस्यज्यूहरू, टीकापुर नगरपालिकाको स्थानीय उद्योग दर्ता सञ्चालन व्यवस्थापन र नियमन सम्बन्धी बिधेयक 2078 यहाँहरू समक्ष प्रस्तुत भएको छ, सभा समक्ष प्रस्तुत भएको छ। यो विधेयकमाथि छलफलमा भाग लिन चाहने सदस्यज्यूहरूलाई म सचिवालयमा आफ्नो नाम दर्ज गराउन आग्रह गर्दछु। छलफलमा भाग लिने सदस्यज्यूहरूको नाम प्राप्त नभएकोले अब म टीकापुर नगरपालिकाको स्थानीय उद्योग दर्ता सञ्चालन व्यवस्थापन र नियमन सम्बन्धी बिधेयक 2078 निर्णयार्थ प्रस्तुत गर्दछु। यो विधेयकको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, यो विधेयकको विपक्षमा रहने सदस्यहरूले हुन्न भन्नुहोला। स्थानीय उद्योग दर्ता सञ्चालन व्यवस्थापन र नियमन सम्बन्धी विधेयक 2078 को पक्षमा हुने सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्। यो विधेयकको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने स्वर नसुनेकोले यी टीकापुर नगरपालिकाको स्थानीय उद्योग दर्ता सञ्चालन व्यवस्थापन र नियमन सम्बन्धी बिधेयक 2078 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।